Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेकपा एमालेको महाधिवेशनको सन्दर्भलाई लिएर। 11औं महाधिवेशन एमालेको त्यो नेतृत्व चयनको सन्दर्भमा केन्द्रित भइराखेको छ। हुन त त्यसले विधानका केही धाराहरू पनि छोएको छ, गोदावरीको अधिवेशनलाई पनि उसले लत्याइदिएको छ, त्यो पनि बहसको विषय छ। तर नेतृत्व चयनको बारेमा जाँदाखेरि दुईवटा अलग अलग प्यानल बनाएर यो अधिवेशन गएको छ। 11औं अधिवेशन थोरै विलम्ब पनि भएको छ, खास गरी मतदानको सन्दर्भलाई लिएर प्यानलहरू बनेको छ र दुईवटा प्यानल महाधिवेशन प्रतिनिधिहरूलाई चयन गर्नको लागि एउटा अवसर पनि हो। तर एउटा कम्युनिस्ट राजनीतिमा अलग अलग प्यानल बनाउँदाखेरि भोलि त्यो गुटमा परिणत हुने र त्यो गुट परिणत भएर अलिकति तिक्ततापूर्ण रूपमा वातावरण बन्दै गइसकेपछि विभाजनमा पनि जाने, त्यो एउटा इतिहासमै धेरै अध्ययन गर्दै जाने भने त्यो प्रशस्त मात्रामा भेटिन्छ। हरेक अधिवेशनमा एउटा एउटा विग्रह भएको। अहिलेको 11औं महाधिवेशनले दिने सन्देश के हो? 11औं महाधिवेशनले ल्याउने केवल एउटा नेतृत्व पङ्क्ति मात्रै हो कि त्यसले एउटा जबरजस्त सन्देश पनि बोकेर आएको छ? आज हामी यसमा अलिकति केन्द्रित भएर चर्चा गर्नेछौँ। र यो अधिवेशनमा आइपुग्दाखेरि त्यहाँनिर खास गरी गुटहरू अन्तर्घुलन भएको, एउटा गुटको नेता अर्कोतर्फ, अर्को गुटको नेता अर्कोतर्फ गएको पनि देख्न सकिन्छ। कतिपय यस्ता पात्रहरू हुनुहुन्छ जो चाहिँ नि उठे हुन्थ्यो, त्यो उठेर चाहिँ नि पदाधिकारीमा लडेर जितेर त्यसले पार्टीलाई परिवर्तन गरिदिए हुन्थ्यो भनेका पात्रहरूले चाहिँ म उठ्दिनँ भनेको पनि सुन्यौँ हामीले। त्यसमध्येको एकजना पात्र हुनुहुन्छ विद्या भट्टराई। मन्त्री हुँदाखेरि पनि उहाँले राम्रो काम गरेको भनेर धेरैले सराहना गरे, निस्किँदाखेरिको तिक्ततापूर्ण स्थिति पनि सबैले महसुस गरेकै छन्। अहिले उहाँले कुनै पनि पदमा नलड्नुको कारण चाहिँ के रहेछ? आज हामी 11औं महाधिवेशन र उहाँका केही निजी कुराहरू गर्नेछौँ। र अरू केही नेताहरू हुनुहुन्छ जसले चाहिँ नि म युवा पुस्तालाई बाटो खोलिदिन्छु भनेर अष्टलक्ष्मी शाक्य, युवराज गेवाली यस्ता थुप्रै नेताहरू पनि देखिनुभयो। त्यसले अरूलाई एउटा सन्देश पनि सायद देला, त त्यहाँको भावना पनि अलिकति त्यहाँनिर देखिएको छ। यी सबै सन्दर्भलाई लिएर आज हामी अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै मानिसले त सायद तपाईँलाई पर्सनल्ली पनि भन्यो होला, तपाईँ उठ्नुपर्छ, उठ्नुहोस्, किन नउठेको भनेर, होइन?
हजुर, धेरैले भन्नुभयो।
यो महाधिवेशनको हलमा हिँडिरहँदा बाहिर आउँदा उत्तर दिँदा दिँदा त हैरान हुनुभयो।
हजुर, एकदम एकदम। हजुर, धेरै उत्तर दिएँ, तर मैले धेरैलाई कन्भिन्स पनि गरेँ।
धेरैलाई बनावटी उत्तर दिनुभयो कि कन्भिन्स गर्नुभयो?
अब यस्तो हो, कन्भिन्स कसरी हुने भन्ने कुरा हो। जसले आए हुन्थ्यो भन्ने अपेक्षा राख्नु भएको छ उहाँहरू स्वाभाविक रूपमा कन्भिन्स नहुनु भए पनि हुनसक्छ, तर अब कतिलाई फेरि एकदम ठिक गर्नु हो भन्ने पनि लागेको छ।
तपाईँ चाहिँ भित्र मनदेखि नै हुन्छ नि आफै कन्भिन्स भएर म लड्दिनँ है भनेर लड्नु भयो कि चोट पर्यो
म 22 गतेको हाम्रो विधान अधिवेशनपछि पार्टी त एकदमै उत्साहित भएको थियो त्यति बेला। म चाहिँ त्यति उत्साहित थिइनँ गोदावरीमा।
गोदावरीमा?
र म निस्कँदाखेरि, अब अहिले मैले भन्दा अतिरञ्जित गरे जस्तो पनि हुनसक्छ, मैले निस्किँदा एकदम मेरो केही साथीहरूलाई भनेको थिएँ, म चाहिँ अब कमिटीमा बस्दिनँ। मैले त्यति बेला गरेको निर्णय हो त्यो गोदावरीमा, किन म समाजशास्त्रको विद्यार्थी पनि हो।
गोदावरीमै केले तपाईँलाई त्यहाँनिर?
त्यसमा एउटा कुरा के हो भने तपाईँ, म चाहिँ एउटा आवश्यकताले आएको थिएँ। व्यक्तिगत रूपमा मैले गुनासो गर्नुपर्ने ठाउँ केही पनि छैन, किनकि मैले पार्टीले मलाई जे योगदान गर भनेको छ त्यो अत्यधिक हो। मैले आइसके पछाडि म 2 पटक सांसद भएँ, मन्त्री भएँ, म केन्द्रीय कमिटीको सदस्य पनि 78मा सजिलै भएको हो, किनभने नेतृत्वले एक प्रकारको मलाई आदरपूर्वक जिम्मेवारी दिएको हो। त्योप्रति मेरो कुनै पनि रिग्रेट छैन। तर त्यो मात्रै मेरो कुरा होइन भन्ने लाग्छ मलाई। मेरो कुरा के हो भन्दा म एउटा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पृष्ठभूमि र म 10 वर्षमा नै कम्युनिस्ट पार्टीले मुलुक बदल्छ, परिवर्तन गर्छ भन्ने एउटा भावनाबाट उत्प्रेरित व्यक्ति पनि हो। र कतिले त मलाई मेरो पछिल्लो पृष्ठभूमिबाट मात्रै बुझ्नुहुन्छ, तर मेरो आफ्नो पृष्ठभूमि पनि छ जसले मलाई एउटा आन्दोलनको योद्धाको रूपमा परिचित गरेको व्यक्ति पनि हो।
छ
र मैले समयक्रममा आफूलाई फरक फरक क्षेत्रमा आफूलाई परिष्कृत गर्दै गर्दै अगाडि बढेको, परिपक्व भएको एउटा व्यक्ति पनि हो जस्तो लाग्छ।
भनेको जुन जुन भूमिकाहरू मिल्यो त्यो भूमिकामा खरो उत्रिएको।
जुन जुन भूमिकामा हजुर हजुर म रहेको पनि हो। म जहाँ बसेँ त्यहाँ मैले आफूलाई त्यति हुन्छ नि कमजोरी साबित गरेर म कहीँबाट पनि हिँडेको छैन।
गोदावरीमा चाहिँ तपाईँलाई कहाँनिर कुन त्यो टर्निङ पोइन्ट के?
गोदावरीमा मलाई दुईवटा कुराले असर गर्यो। एउटा जेनजीको मुद्दालाई हामीले जुन हिसाबले त्यति बेला आन्दोलनमा उनीहरू जाँदै थिए 23 गते, हामीले चाहिँ त्यो अब हामी यो सामाजिक सञ्जाल दर्ता गर्दैनौँ भन्ने त्यसका थिए, केही सैद्धान्तिक पक्षहरू थिए होइन, खास गरी अब दर्ता हुनुपर्छ कानुनी हिसाबले केही पक्ष थिए नि त। त्यसलाई कन्भिन्स गर्नका लागि हामीले जुन ढङ्गले जेनजीसँग बस्ने, कुराकानी गर्ने, संवाद गर्छौँ हामी भन्ने सरकारको जुन एउटा प्रतिबद्धता हुनुपर्थ्यो त्यो मैले देखिनँ। पहिलो कुरा उदासीनता देखेँ मैले।
उदासीन।
दोस्रो कुरा भनेको प्रदेशको मन्त्रीले एउटा बालिकालाई होइन त्यहाँ चाहिँ गाडीले हानेको कुराको जिम्मेवारी जुन ढङ्गले सरकारले र हाम्रो पार्टीले लिनुपर्थ्यो त्यो जवाफदेहिता नलिएपछि म त शिक्षा मन्त्रालयमा काम गर्दा पनि त्यो जवाफदेहिताको मैले कमी देखेरै मलाई चाहिँ होइन यस्तो गरेर बस्नुहुन्न भन्ने लागेर मैले मन्त्री पद छोडेँ।
हान्यो।
र त्यहाँ पनि मलाई त्यो जवाफदेहिता हाम्रो जुन रहनु पर्थ्यो भन्ने मेरो मनमा थियो, त्यो जवाफदेहिता नरहेपछि मलाई के लाग्यो भन्दा यसरी पदमा बसिरहने कुराले चाहिँ खासै पार्टीहरूलाई जवाफदेही बनाउनका लागि म त एउटा अनुसन्धानकर्ता पनि हो, मैले बाहिर बसेर पनि धेरै काम गर्न सक्छु, त्यसले गर्दा अब चाहिँ म बस्नुहुन्न भन्ने ठाउँमा चाहिँ मैले त्यहाँ व्यक्तै गरेको छु केही साथीहरूसँग, म चाहिँ अब जिम्मेवारीमा रहन्न है।
हलमा त बोल्नु भएन,
हलमा बोलिनँ। हलमा बोल्नुको अर्थ त्यहाँ
तर मनमा नै तपाईँले अठोट गर्नुभयो कि ओहो अब काम छैन।
होइन, अब त्यो मेरो निराशा मान्ने पनि हुनसक्छ, तर के हो भने हामी यही बाटोमा यही अवस्थामा गयौँ भने चाहिँ हामीले आफ्नो सान्दर्भिकता दिन सक्दैनौँ।
तर त्यो बालिकाको सन्दर्भमा त प्रधानमन्त्री र त्यति बेला प्रधानमन्त्री र एमालेको अध्यक्ष उहाँको टिप्पणीको त सर्वत्र आलोचना पनि भयो होइन?
हजुर, आलोचना थियो। अर्को कुरा पनि छ, जस्तो अर्को कुरा के छ भने तपाईँ राष्ट्रपति आउनुहुन्थ्यो कि हुन्न भन्ने डिबेट हामीले राष्ट्रपतिले, म पूर्व राष्ट्रपति, म यो पदमा उठ्छु भनेपछि मात्रै हामीले त्यसलाई के गर्यौँ, इग्नोर गऱ्यौँ होइन। राष्ट्रपति पद पार्टीमा आउनुहुन्थ्यो कि हुँदैन थियो भन्ने बहस त गर्नु पर्थ्यो भने पहिल्यै गर्नु पर्थ्यो होला। अब म प्रतिस्पर्धी भएँ है भनेपछि बल्ल हामीले के गर्यौँ भने त्यसलाई चाहिँ आउनै हुँदैन भन्ने ढङ्गले चाहिँ हामीले एउटा भाष्य निर्माण गऱ्यौँ, बार लगायौँ।
बार लगायो।
त्यसले पनि के गर्यो भन्दा हामीले राजकीय पदमा जानेहरूको एउटा चाहिँ सैद्धान्तिक मत हाम्रो के हो भन्ने कुरा त पहिल्यै बनाउनु पर्थ्यो होला नि। जति बेला व्यक्ति जाँदैछ, जाँदादेखि नै राष्ट्रपतिको सन्दर्भमा मात्र होइन, संवैधानिक पदमा जानेहरू जो चाहिँ जुन पाँचवटा छ नि,
छ प्रतिनिधि सभाको राष्ट्रिय सभामुख।
सम्माननीय पद भनौँ न, सम्माननीय पदमा जानेहरूको बारेमा के गर्ने भन्ने एउटा पार्टीको मत त पहिल्यै बनाउनु पर्थ्यो होला। अनि अब उहाँले आउन चाहिसके पछाडि, उहाँ त नागरिक भएर आउँछु भने हो नि त, त्यो चाहिसके पछाडि उहाँलाई रोक्ने र उहाँमाथि जुन खालको हिजो जुन सम्मान दिन पार्टीले भूमिका खेल्यो, योगदान गर्यो, उहाँलाई त्यो सम्मानित पदमा पुर्याउन मात्र होइन, सम्मान दिन पनि जुन भूमिका खेल्यो, पछि फेरि अपमानित गर्न पनि उत्तिकै पार्टीका केही पङ्क्तिहरू लागे। त्यसले पनि मलाई त्यति धेरै यो चाहिँ तपाईँ सम्मान दियौँ यो गऱ्यौँ भनेर महिलाहरूलाई जहिले पनि उसको डिग्निटी छ नि, महिलाको पनि त डिग्निटी छ होइन र, हरेक महिलाको आफ्नो मर्यादा छ नि त।
यसमा त तपाईँ स्वयं पनि त पर्नुहुन्छ नि।
म पनि पढ्छु, त्यही भएर मलाई के लाग्यो भन्दा हजुर हजुर
जस्तै तपाईँकै पनि पछिल्लो कार्यकालको अघि यहाँले भनिदिनु त मेरो दुईवटा चाहिँ नि पृष्ठभूमि, पहिला एउटा आफ्नै व्यक्तिगत पृष्ठभूमि छ, पछिल्लो राजनीतिक पृष्ठभूमि भनेको त स्वर्गीय रविन्द्र अधिकारी जब उहाँ बित्नुभयो
हजुर हो हो हजुर हो, मेरो एउटा परिचय त्यो पनि छ अहिले होइन, हो त्यो पनि छ, त्यसरी नै चिने।
होइन, अहिले तपाईँलाई मान्छेले त्यसरी चिने, ए रविन्द्र अधिकारीको पत्नी भएको नाताले चाहिँ राजनीतिमा आउनु, त्यो कुराले पनि चोट पुऱ्यायो कि?
हजुर हजुर। अनि म भन्दैछु त्यसले मलाई के गर्यो भन्दा पार्टीभित्र महिला पहिलो दर्जामा पुग्नका लागि उसको योगदान, उसको इतिहास, उसको पृष्ठभूमिलाई खास ख्याल गरिँदैन रहेछ। किनभने तपाईँ 20 वर्ष 30 वर्ष एउटा मान्छे त्यहाँ आइसक्यो, राजनीतिमा बसिसक्यो, म त 6 वर्ष मात्रै भयो अहिले, पछिल्लो मेरो गणना गर्दा 6 वर्ष मात्रै भयो, अघिल्लोसम्म गणना गर्दा त मेरो पनि 35-40 वर्ष 35 वर्ष हुन्छ होइन, पछिल्लो गर्दा म 6 वर्ष भयो।
पछिल्लो
भनेपछि 6 वर्ष मेरो गणना गर्दा त मेरो अघिल्लो पृष्ठभूमि चाहिँ केही पनि नजोडिने भयो भोलि।
जति बेला मलाई अपमान गर्नु छ, अपमान गर्नका लागि त्यो मात्रै पृष्ठभूमि बनाइदो रहेछ, पछिल्लो मात्रै बनाइदो रहेछ, उसको गुण के हो भन्ने कुरा हेरिदो रहेनछ भन्ने अर्को कुरा रह्यो।
पछिल्लो मात्रै बनाइयो।
अर्को कुरा के हो भन्दा हाम्रो अबको कम्युनिस्ट आन्दोलन कस्तो हो त? हामीले विचार त बोकेका छौँ, हामी जनताको बहुदलीय जनवाद भन्छौँ, समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ, तर हाम्रा अभ्यासहरू त्यता जाँदैछन् कि छैनन्? त्यसको लागि अब हामीले तपाईँ अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। पार्टी मात्रै बसेर छलफल गरेर हामी त्यो निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसका लागि हाम्रो एउटा संवाद आवश्यक छ। त्यो संवाद निर्माण गर्ने भनेको युवाहरूसँग नै बस्नु पर्यो, विभिन्न पुस्ताहरूसँग बसेर हामीले त्यसलाई समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो समीक्षा गर्नको लागि त अलिकति छाती ठुलो भएको नेतृत्व चाहियो।
हो, त्यो भएर हामीले बाहिर पनि यस्तो खालको एउटा पङ्क्ति तयार हुनु पर्यो, जसले जो त्यही पार्टीको पृष्ठभूमिबाट आएको हो, तर उसले आलोचना गर्नका लागि तपाईँ कमिटीभित्र बस्दा म आलोचना गर्न सक्दिनँ नि त। किन सक्दिनँ भन्ने मेरो मर्यादा छ नि, मेरो जिम्मेवारी छ, मर्यादा छ।
तपाईँको जिम्मेवारी छ।
नेतृत्वको विरुद्ध बोल्यो भन्ने बित्तिकै कारवाहीका विषय भन्छन्। कारवाहीको विषय, कारवाही गर्ने कुरा ठुलो कुरा होइन, कारवाही भोग्ने थुप्रै हुनुहुन्छ हाम्रो साथीहरू होइन, नभएको होइन। बोल्यो भनेर कारवाही गरेका इतिहास त अब तुरुन्तै यही पछिल्लो अवधिमा पनि छ, बिन्दा पाण्डे र उषा किरणहरू होइन।
छ, भिडिराख्नु भएको छ त, भिडिराख्नु भएको छ।
भनेपछि अब तपाईँ त्यो खालको अवस्थामा व्यक्ति कसरी त्यो डेमोक्रेटिक अभ्यास पार्टीभित्र गर्न सक्छ भन्ने ठुलो प्रश्न चाहिँ छ
पार्टीभित्रको आन्तरिक लोकतन्त्र चाहिँ मरेरै गएछ त्यो।
होइन। अब अहिले यो महाधिवेशनमा हेर्दा अब के जीवित गर्न सकिन्छ भन्ने लाग्यो होइन, किनभने त्यो फोर्सभित्र रहनुपर्छ जसले चाहिँ त्यो कुरालाई चाहिँ स्थापित गर्न सक्छ भन्ने लाग्यो। तर मेरो हकमा मलाई दुईवटा कुरा लाग्यो। एउटा के लाग्यो भने म दुईपटक सांसद भएँ, एकपटक मन्त्री भएँ, केन्द्रीय सदस्य पनि भएँ। अब धेरै मैले अब फेरि पनि मैले पार्टीभित्र बसिसके पछाडि केही न केही मैले जिम्मेवारी लिनुपर्छ, मैले लिने भन्दा पनि नयाँ साथीहरूलाई त्यो चाहिँ हस्तान्तरण गरौँ भन्ने लाग्यो एउटा कुरा। अर्को कुरा म चाहिँ एउटा साझा व्यक्तित्व पनि हो, सबै मान्छेले मलाई चाहिँ हामी सबैको भनेर अपनत्व लिने व्यक्ति पनि हो। अब यो तपाईँ प्यानलाइज हुने कुरा अथवा डेमोक्रेटिक अभ्यासमा दुईवटा टिम बन्ने कुरा म अन्यथा मान्दिनँ, यो सुन्दरता हो। तर मेरो हकमा के हो भने म चाहिँ सकेसम्म किन यो पक्ष र त्यो पक्ष भन्न पर्यो, म चाहिँ साझा व्यक्तित्वकै रूपमा रहँदा पनि कम्तीमा भोलि विभिन्न समय आउँछ जति बेला हामी जस्ता मान्छेहरूले कोअर्डिनेसन गर्नुपर्ने, मध्यस्थता गर्नुपर्ने समयहरू पनि आउँछन्। त्यसको लागि पनि हामी जस्ता केही मान्छेहरू अध्ययन अनुसन्धानमा लागेर यस्ता कामहरू गर्न सक्छौँ भन्ने पनि मलाई लाग्यो।
म त पार्टीको कमिटीभन्दा बाहिर बसेर खेल्नुपर्ने भूमिका अबको दिनमा धेरै हुन्छन् भन्ने तपाईँलाई लाग्दैछ।
धेरै हुन्छ मलाई लाग्यो।
अब चाहिँ कम्तीमा केन्द्रीय कमिटी त ठिकै हुन्थ्यो नि, त्यो पनि त्याग्नु तपाईँले,
हजुर, केन्द्रीय कमिटी पनि यस्तो भयो। अब मलाई लागेको के हो भने केन्द्रीय कमिटीको सदस्य भएर मात्रै तपाईँ बस्दा म तपाईँ बाँधिने मात्रै हुन्छ कि केन्द्रीय कमिटीको सदस्य भन्यो होइन, हुन त होइन, इन्चार्जकै रूपमा हामीलाई, जस्तो म बुद्धिजीवीको इन्चार्ज भएर पनि काम गरेँ, मैले करिब 16-17 महिना बुद्धिजीवी परिषदको इन्चार्ज भएर काम गरेँ।
भूमिका हुँदैन।
अघिल्लोपल्ट केन्द्रीय सदस्य मात्रै थिएँ तर मैले काम गरेँ। त्यो एकदमै म उत्साहित भएरै काम गरेको हो। म जतिन्जेल काम गरेँ उत्साहित भएरै गरेको छु, डेडिकेटेड छु। तर के हो भन्दा पछिल्लो अवधि कस्तो हो, मन्त्रीबाट राजीनामा दिएपछि एक प्रकारले अब यो मान्छे चाहिँ पार्टी विरोधी भयो, यो चाहिँ पार्टीको विपक्षीमा लाग्यो भन्ने खालको कुरा इभन कास्कीमै पनि त्यो एउटा पङ्क्ति तयार गरियो। म अब कतिलाई लागेको छ कि हतोत्साहित भएर पनि छोडेँ कि त्यो कुराले निराश भएर छोडेँ कि, त्यो होइन।
निराश भएर
मलाई के लाग्यो भन्दा मसँग भएको जे म आफ्नो जे क्यालिबर मसँग भनौँ न गुण मसँग छ त्यसलाई म अझै पनि बाहिर बसेर काम गर्न सक्छु।
त्यो निराश भएको चाहिँ कति हो?
पार्टीभित्रै निराश भन्दा नि यस्तो हो, उत्साहित चाहिँ होइन भनेको तपाईँ
अथवा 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 पार्टीको नेतृत्व पङ्क्ति यति ठुलो पहाड जस्तो छ, त्योसँग म के कुना जुदाइराखौँ भनेर चाहिँ नि हरेस खाएको पनि
होइन। मलाई यस्तो लाग्यो, हरेस त म भन्दिनँ, तर मेरो चाहिँ यो 6 वर्षको पृष्ठभूमि के हो भन्दा ऊ विश्वविद्यालयबाट आएको मान्छे हो होइन, ऊ चाहिँ एक खालको प्राज्ञिक हो भन्ने एउटा परिचय मेरो बाँकी नै छ।
हो
दोस्रो तपाईँले भन्नुभएको पार्टीभित्रको मेरो परिचय के हो भन्दा उहाँलाई हामी श्रद्धा गर्छौँ, सम्मान गर्छौँ, त्यो किन भन्दा रविन्द्रलाई पनि श्रद्धा गर्थ्यौँ, सम्मान गर्थ्यौँ। त्यो श्रद्धा र सम्मान विद्यामा ट्रान्सफर भयो भन्ने अर्को एउटा भाष्य पनि छ होइन, त्यो भाष्य पनि छ।
छ छ।
र पार्टीभित्र मलाई अपमान गर्नु पर्यो भने चाहिँ के हो भन्दा उनलाई त अस्ति भर्खर हामीले ल्याएर सबै दिइसक्यौँ त,
सांसद बनाइयो, मन्त्री बनाइयो।
सबै बनाइयो त, घर भात पकाएर बसेको थिएँ हिजो, धेरै गर्दा युनिभर्सिटी पढाएको हो त्यो पनि भन्नुहुन्न होइन, एउटा गृहिणीलाई हामीले ल्याएर सबै दिइसक्यौँ त भन्ने ढङ्गले अपमान गर्ने भनेको एउटा व्यक्तिको आवश्यकता आज जुन ढङ्गले मैले थुप्रै कार्यकर्ता भेट्दा उहाँहरूको आँखाबाट आँसु पनि देखेँ, तपाईँ छोड्दै हुनुहुन्छ भन्दा, होइन? तर त्यो गुण चाहिँ मलाई कार्यकर्ताले खोजिरहेको छ भन्ने कुरा नेतृत्वले चाहिँ त्यति धेरै महसुस गरेको मैले देखिनँ।
नेतृत्वले चाहिँ तपाईँलाई हमेसा तेजोवध नै गरिरह्यो।
अनि त्यो नेतृत्व भनेको अध्यक्ष मात्रै होइन, त्यो नेतृत्व भनेको केन्द्रको मात्रै होइन, इभन जिल्लामै रहनुभएका केन्द्रीय नेतृत्वहरूले पनि अब धेरै मेरो आवश्यकता हिजो जस्तो महसुस गर्नुभयो। मैले तपाईँ पहिलोपटक म निर्वाचन लड्छु भन्दा म धेरै उत्साहित भएर गएकै होइन, मैले खास चाहेकै थिइनँ जानको लागि। म विश्वविद्यालयमा राजीनामा गर्दा मैले वास्तवमा रातभरि मैले सोचेर म गरौँ कि नगरौँ भन्दा मेरो अघिल्लो पृष्ठभूमि छ नि, जुन मेरो आफ्नै राजनीतिक पृष्ठभूमि छ, आफ्नै बलबुता छ, त्यसले मलाई के भन्यो भने तँलाई यति माग गरेपछि त आन्दोलनको एउटा सहयात्री पनि होस् नि भन्यो।
आफ्नै बलबुताबाट।
म गएँ, त्यसमा मलाई रिग्रेट छैन। दोस्रो पटक पनि म उठ्दिनँ भने, तर म उठ्दिनँ भन्दा अध्यक्षले होइन उठ्नुपर्छ भनेपछि मैले त्यो आग्रहलाई 100% स्वीकार गरेँ। पहिला म उठ्दिनँ भने हुन्छ भन्नुभयो, म खुसी भएको थिएँ, ठिक छ म फेरि मेरै काममा फर्किन्छु, किनभने म त निश्चित जिम्मेवारी आएको थिएँ, पुरा गरेँ भने। त्यो मैले एकदम भित्रबाट मेरो मनबाट बोल्ने मान्छे हो म, मैले बाहिर एउटा भित्र एउटा कहिले पनि गर्दिनँ। मैले भने अनि हुन्छ भन्नुभयो, म आफ्नो तयारी गरेँ। म खास पिएचडी गर्ने पक्षमा थिएँ, मैले त्यो तयारी गरेँ। तर पछाडि के भयो फेरि होइन उठ्नुपर्छ भनेपछि मैले एकपटक पनि हुन्न नभनिकन
त्यो त्यहाँ एउटा गजबको कुरा गर्नुभयो यहाँले। पहिला तपाईँले म उठ्दिनँ भन्दा हस् भन्नुभयो अध्यक्षले, पछि फेरि होइन तपाईँ उठ्नुपर्छ भन्नुभयो।
हजुर
हिजो हस् किन भनेको रहेछ, आज उठ्नुपर्छ किन भनेको रहेछ?
हस् भन्दा मैले स्वेच्छाले छोड्न खोजेँ भन्ने ठान्नुभयो। त्यति बेला उहाँले ठिकै छ भन्ने सोच्नुभयो। पछि त्यहाँबाटै कास्कीबाटै के भयो भन्दा उहाँ उठ्नुपर्छ भन्ने एउटा मत आयो। त्यतिखेर च्यालेन्ज पनि थियो पार्टीलाई।
सायद जित हारको पनि हेर्नुभयो होला।
हजुर, अब त्यो गठबन्धन एकातिर थियो, हामी अर्कोतिर थियौँ। त्यतिखेर पनि नेकपा एमालेको लागि त ठुलो चुनौती थियो,
तपाईँ नउठ्या भए त्यो एक सिट लुज हुन्छ भनेर
लुज हुन्छ। त्यहाँबाट त्यही सायद उहाँले त्यही हजुर तपाईँ उठ्नुपर्छ, उहाँले मलाई त्यतिखेर के भन्नुभएको थियो भने तपाईँ उठ्नुपर्छ, तपाईँ जस्तो मान्छे चाहिन्छ।
त्यसपछि दोस्रो पटक तपाईँलाई होइन तपाईँ उठ्नै पर्छ भन्नु।
अनि त्यसपछि त्यति मात्रै भन्नु भएन, भोलि सरकार बन्यो भने त्यो टिममा पनि त बस्नु पऱ्यो नि त होइन र भन्नुभयो। मैले त्यसलाई यति धेरै सकारात्मक रूपमा लिएँ, नेतृत्वले मलाई विश्वास गर्यो भन्ने लाग्यो। मैले हुन्छ भने
पछि शिक्षा मन्त्री बनाउँदाखेरिसम्म वचनमा टिक्नुभयो भन्नु पऱ्यो त्यसो भएदेखि केपी ओली अध्यक्षले, किनभने
मजाले टिक्नु भयो। मन्त्री मैले मागेको पनि होइन, म कुनै नेतालाई गएर भेट्दिनँ, म कहिले नेताहरूको घरमा जानु होइन।
साँच्चीकै मागे होइन है शिक्षा मन्त्री हुनु पऱ्यो भनेर।
मैले त मैले महासचिव र उपमहासचिवलाई म्यासेजै गरेको छु, मलाई मन्त्री नबनाउनु होला, अरू साथीहरूलाई बनाउनुहोस्, किनभने मैले भन्दा धेरै योगदान गरेको साथीहरू हुनुहुन्छ नि त। हामीले साँच्चीकै तपाईँ जस्टिसको कुरा गर्ने हो भने
अनि के खण्ड परेर फेरि तपाईँलाई नै मन्त्री बनाउनु भयो त उहाँहरूले, जबकि तपाईँ नभेट्ने, जबकि तपाईँ आफै भन्नुहुन्छ मैले त म्यासेजै गरेको, कृपया मलाई मन्त्री नबनाइदिनुहोस् बाबा भनेर।
म दुई पटक त्यो चाहिँ दुई पटक उसले जित्यो, दुई पटक। त्यहाँ एउटा नियम के थियो भने दुई पटक सांसद भएको हुनुपर्ने भन्ने पनि थियो मन्त्रीमा।
ए त्यो एउटा क्याटेगोरीमा।
त्यति बेला एउटा त्यो पनि प्रणाली थियो क्याटेगोरीमा। अनि त्यो अन्तर्गत चाहिँ अब भयो। अर्को चाहिँ महिलाहरू जसले प्रत्यक्ष निर्वाचनबाट आउनु भएको थियो, अरू करिब करिब भइसक्नु भएको थियो, म मात्रै बाँकी थिएँ।
तर तपाईँ जसरी बहिर्गमित हुनुभयो मन्त्रीबाट, त्यो हेर्दाखेरि चाहिँ पहिला चाहिँ यो भीमनिधि तिवारीको एउटा कविता छ नि होइन, आँतले नहाँसे पनि दाँतले हाँस्नुपर्छ, मलाई बडा मनपर्छ कि त्यो लाइन क्या।
हजुर हजुर हजुर
तपाईँलाई त्यो मुखले मात्रै मन्त्री बनाइएको रहेछ, मनदेखि नै होइन रहेछ भन्ने कुरा चाहिँ तपाईँको बहिर्गमनको बेलाको त्यो घटनाहरू सम्झन्छु कि म, त्यसले पुष्टि गर्छ होइन।
हजुर, यस्तो हो। अब हाम्रो अधिकांश के हुँदो रहेछ भने आदेशलाई पालना गर्नुपर्ने, मैले चाहिँ विवेकले काम गरेँ भन्ने लाग्छ।
त्यसले त यो त प्रहरीमा सेनामा हो त काम गर्ने त त्यो
होइन, यो हामीले त्यहाँबाट हामीले पनि सिकेका रहेछौँ। धेरैजसो चाहिँ यो गर्दा हुन्छ कि हुन्न पहिला स्वीकृति लिनुपर्ने। किन मलाई के लाग्छ भन्दा मन्त्रालयको त सबै कुराको नेतृत्व त त्यो मन्त्रीमा हुनु पर्यो नि, उसले गलत गर्दा पनि दण्डित हुनु पर्यो, उही हुनुपर्छ। राम्रो गर्नका लागि पनि उसलाई प्रेरित गर्नुपर्छ, होइन र?
हो,
र उसले ल्याएको प्रस्तावमा चाहिँ उसले उसको जस्टिफिकेसन हुन्छ नि, मन्त्रीले यो कारण मैले ल्याएँ भन्न सक्ने गरी उसले ल्याउनु पर्यो नि त, जस्टिफाई गर्नु पर्यो, लजिक हुनु पर्यो।
लजिक हुनु पर्यो।
र मलाई के लाग्छ भने मैले त्यति बेला धेरै काम त्यस्तो धेरै मैले एकदमै चमत्कारिक के पनि गरेँ होइन, मैले कानुनलाई अवलम्बन गर्ने प्रयत्न गरेँ। शिक्षामा चाहिँ हामीले एक त कानुनै बनाएको छैन, अर्को बनेका कानुनको पनि हामीले खास सही ढङ्गले कार्यान्वयन गरेका छैनौँ। त्यो मैले किन भनिरहेको छु भन्दा मौलिक हक हो नि त शिक्षा अहिले त, होइन? मौलिक हकको कार्यान्वयन गर्नका लागि शिक्षाले जुन भूमिका खेल्नु पर्थ्यो त्यो कुरा कमी देखिएको छ। त्यसैले मैले के देखेँ भन्दा शिक्षामा नियमन जरुरी रहेछ, प्राइभेटलाई नियमन गर भनेको छ हाम्रो संविधानले र नीतिले नै, निजीलाई चाहिँ नियमन गर भनेको छ, अरू केही पनि भनेको छैन। त्यो निजीलाई नियमन गर्ने, सार्वजनिक शिक्षालाई चाहिँ गुणस्तरीय बनाउने, त्यो चाहिँ विद्यालयदेखि अझ तपाईँ इसिडीदेखि नै, प्रारम्भिक शिक्षादेखि नै उच्च शिक्षासम्म गुणस्तर कसरी बनाउने भन्ने कुरा नै हो। त्यो कुरामा काम गर्नुपर्छ भन्ने मेरो चाहिँ मोटिभेट, म त्यसरी भएको थिएँ। त्यसमा जुन खालको मैले सपोर्ट पाउनु पर्थ्यो, हामी त कम्युनिस्ट पनि हौँ, हामीले हिजोदेखि भन्थ्यौँ व्यवहारिक छैन शिक्षा, होइन, शिक्षा चाहिँ एउटा जीवनसँग जोडिएन। म त विद्यार्थीमा पनि त्यही कुरा भन्दै आएको मान्छे परेँ हिजो पनि, होइन, यसलाई व्यवहारिक बनाउनुपर्छ, जीवन उपयोगी बनाउनुपर्छ, वैज्ञानिक बनाउनुपर्छ भनेर भन्यौँ।
त्यही त,
विज्ञानसँग शिक्षा आज पनि जोडिया छैन भनेर हामी भनिरहेछौँ भने चाहिँ त्यो पक्षमा काम गर्नु पऱ्यो नि त हामीले भन्ने कुरामा म मोटिभेट भएँ। तर त्यसमा चाहिँ अब तपाईँ विभिन्न हाम्रा स्टेक होल्डरहरूले जब मैले नियमनको पक्षमा काम गरेँ, त्यो नियमनलाई धेरै रुचि मान्नु भएन। उहाँहरू मसँग आउने भन्दा पनि त्यो चाहिँ अब यो उसले शिक्षा बुझ्या जस्तो लागेको थियो तर बुझ्या छैन भन्ने भाष्य एउटा क्रिएट भयो, जसले गर्दाखेरि अब मैले एक प्रकारको डिमोटिभेट हुनु पर्यो।
मतलब इन्ट्रेस्ट ग्रुपहरू तपाईँसँग चाहिँ नि भिडे,
हजुर, मसँग भिड्ने भनेर मसँग डाइरेक्ट भिड्नु भएन, तर मेरो चाहिँ आशय बुझेपछि उहाँहरूले चाहिँ अब त्यसलाई रोक्नका लागि प्रयत्न भयो।
मतलब सुरुङ बनाउन थाल्नु।
हजुर, अनि मलाई के लाग्यो भन्दा अब त्यो कुरामा त मैले यो हुँदैन भने त म छोडिदिन्छु नि भन्ने भयो नि त। भनेपछि यस्तो पटक पटक यो हुँदैन भने म छोडिदिन्छु भन्ने चाहिँ मैले धेरै पटक भन्थेँ। त्यसले गर्दा अब यो नगरिदिँदा यसले छोड्छ भन्ने पनि पऱ्यो कि।
त्यसपछि त नगर्ने वातावरण बनाइदियो भने त तपाईँलाई छोड्नको लागि झन् बाटो खुल्ला भयो।
अनि अब मैले काम गरुन्जेल खास गरी मलाई एउटा चाहिँ के भयो भने बङ्गलादेशको जब त्यो घटना भयो, मैले त्यो घटनापछि क्याबिनेटमा बोलेको छु, यस्तो यस्तो भयो।
हो,
म त समाजशास्त्रको विद्यार्थी पनि हो, किन भन्दा मैले त केही कुरा त प्रेडिक्ट गर्नु पनि सक्छु नि, होइन। नेपालमा पनि खास गरी मेरो मन्त्रालयसँग सम्बन्धित यी विषय छन्, यो विषयलाई हामीले सम्बोधन गरेनौँ भने यसले निराशा पैदा गर्छ। हामी आशा दिने भनेर सरकार बनाएको छौँ, मैले संविधानतिर जोडिनँ, किन भन्दा यसले त संविधान संशोधन गर्ने पनि भनेको थियो, त्यता मेरो सरकारको विषय भएन, डेलिभरीको पाटो भयो।
डेलिभरीको पार्टमा
म डेलिभरी कुरा उठाएँ र मैले अर्को भनेको विद्यालय शिक्षा विधेयक समयमा पास गरौँ भनेर भने।
मतलब त्यो बङ्गलादेशको घटनापछि नै तपाईँलाई एक किसिमको चाहिँ त्यो इन्ट्युसन भन्छ नि, भित्रदेखि नै लागिसकेको थियो कि हामी कहाँ पनि
हजुर, किनभने म समाजशास्त्रको विद्यार्थी हो, मैले त हरेक मोमेन्टले के इम्प्याक्ट पार्छ भन्ने कुरा त मैले पढाएको छु त, एमफिलमा पढाएको छु, रिसर्च गरेको छु, त्यसको टर्म पेपर लेखाएको छु। भनेपछि मैले त अलि न केही न केही त प्रेडिक्ट गर्न सकौँला नि त।
त्यो 23 र 24 को चाहिँ नि असन्तुष्टिबाटै विद्रोहमा परिणत भएको हो
23 र 24 को के हो भने यो तपाईँ आजको मात्रै कुरा होइन, हामीले त्यत्रो 32वटा मौलिक हक बनायौँ होइन, तर त्यो मौलिक हकलाई कसरी पुरा गर्ने त, राज्यसँग स्रोत के छ भन्ने कुराको हिजो लेख्दाखेरि आकलन गरेनौँ, पछि कानुन बनायौँ, कानुन बनाइसके के अरे संविधानमा लेख्यौँ, अनि पछि त्यो मौलिक हकसँग सम्बन्धित कानुन पनि बनाएनौँ।
बनायो। पछि हामीले एउटा कानुन पनि बनाएनौँ
अनि के भन्न थाल्यौँ भने राज्यसँग स्रोतै छैन त,
भनेर टकटकिन थाल्यौँ।
टकटकिन थाल्यो। त्यो टकटकिने भनेको पदमै बसेकोहरू हामी टकटकिन थाल्यौँ, जसले गर्दा के भयो भन्दा आम जनतामा निराशा भयो। किनकि संविधान निर्माण गर्ने निर्माणकर्ताहरू नै संविधानको मर्म र भावना अनुसार नचलेपछि जनअसन्तुष्टि त हुने नै भयो नि।
जब तपाईँसँग मानिसको विश्वास हुँदैन नि, अनि त्यसपछि त सारा चिजहरू भएर आइहाल्छ नि होइन, असन्तोष, विद्रोह, नारा, जुलुस, हिंसा सबै सबै त
हजुर, एकदम एकदम। मलाई चाहिँ के लाग्छ भने श्रद्धा के, अझ विश्वास भन्दा नि श्रद्धा, हाम्रो समाजले आज पनि श्रद्धा कसलाई गर्छ भन्दा आन्दोलनलाई गर्छ क्या। आन्दोलनमा निश्चित मुद्दा आउँछ नि होइन, अनि त्यो मुद्दालाई कसले सम्बोधन गर्ने भन्दा त्यतिखेर एक्जिस्ट रहेको एजेन्सीले हो नि त।
हो।
त्यो एजेन्सी भनेको सरकार हो। अहिले संसदले पनि नीति मात्रै बनाइदिने हो कि, त्यसलाई पूर्ण रूपमा तपाईँ आर्थिक रूपमा के गर्ने, त्यसलाई कसरी परिपालना गर्ने भन्ने कुराको योजनाबद्ध निर्णय त कसले गर्छ? सरकारले गर्छ होइन।
सरकारले गर्छ।
अनि त्यो सरकार नै टकटकिएपछि असन्तुष्टि पैदा हुने हो नि।
एउटा राज्य चाहिँ राज्य सत्ता र पार्टी सत्ता, हामी कहाँ दुईटा सत्ता छन् नि त होइन।
दुईवटा सत्ता छ,
अब त्यो राज्य सत्ता परिवर्तन गर्नको लागि त पहिला तपाईँले पार्टी सत्तालाई अब्बल कुशल तरिकाले सञ्चालन गर्नु पर्यो नि त होइन।
एकदम एकदम
हामी कहाँ चाहिँ पार्टीहरू कसरी चल्छन्, तिनको नेतृत्व कसरी चयन हुन्छन्, तिनका कोषहरू कसरी भरिन्छन् या रित्तिन्छन्, तिनका दाताहरू को हो, यो कुराको त कहिले पनि कुरा क्लियर आउँदैन नि त होइन। अनि एकैचोटि त्यो पार्टीले के भन्छ, हामी यो राज्य सत्ताको मूल परिवर्तन गर्छौँ, रूप के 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 भन्छ होइन।
आउँदैन।
अब त्यो परिवर्तन गर्ने एउटा मूल भनेको त महाधिवेशन नै हो।
हजुर,
यो अहिलेको महाधिवेशनले चाहिँ के रूप परिवर्तन गर्यो त?
होइन, अब यो महाधिवेशन चाहिँ हाम्रो कस्तो भन्दा विधान महाधिवेशनले नीतिहरू बनाएको छ।
अब मैले भने नि अघि, अब हाम्रो कार्यशैली सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ विधान महाधिवेशनले त खासै त्यतातिर छलफल गरेका थिएन।
त्यही त।
जेनजी पछाडि कार्यशैली परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ पार्टीभित्र सुरु भयो।
तर परिवर्तन त भएन नि कार्यशैली।
कार्यशैली परिवर्तन हुनुपर्छ भन्ने सुरु भयो, जसले के गर्यो भन्दा यो महाधिवेशनमा
जस्तै अस्ति गोदावरीमा पनि विधान महाधिवेशन भयो, अस्ति यही महाधिवेशनको दौरानमा पनि विधानका केही धाराहरूलाई चाहिँ चलाइयो भनेको पदाधिकारीहरूको सन्दर्भमा।
हजुर
यसको मतलब त गोदावरीको अधिवेशनको त अर्थ रहेन नि, त्यो त पिकनिक गयो जस्तो भयो नि त त्यो त, होइन?
यस्तो भयो। खास गरी अहिले हाम्रोमा कस्तो भएको छ भन्दा तपाईँ सङ्ख्याले निर्धारण गर्ने भयो कि मत कति छ त्यसको आधारमा निर्णयमा पुग्ने, मेरो कति मत छ हरेक कुरा।
केन्द्रीय कमिटीमा मेरो कति बहुमत छ,
जस्तो सचिवालयमा केही विमति आयो, त्यो विमति आएपछि भन्न त 5 जनाले मात्रै विमति राख्नुभयो, मैले त्यसलाई माने भन्नुभएको थियो अध्यक्षज्यूले होइन, तर त्यो 5 जनाको मात्रै विमति कुरा थिएन, त्यो अरूले पनि समर्थन गर्नुहुन्थ्यो। बहुमतमा पुगिन्न भनेपछि त्यो बहुमत कहाँ छ भन्ने आधारमा चाहिँ पछि केन्द्रीय कमिटीले चाहिँ त्यहाँ म अल्पमतमा छैन भन्ने भएपछि अध्यक्षज्यूबाट प्रस्ताव आएन, तर केन्द्रीय कमिटीको सदस्यहरूले तलबाट उठाउनु भयो। त्यसपछि बहुमतबाट निर्णय गर्न सकिन्छ भन्ने ठाउँमा पुगेपछि निर्णय भयो। अहिले हामी कहाँ पुगेका छौँ भने तपाईँ मतलाई मात्र हेरिरहेको छौँ कि मत बलियो जहाँ छ त्यहाँबाट निर्णय गर्ने ठाउँमा पुगेका छौँ, जित हारमा मात्रै छौँ।
जित हारको मात्रै कुरा,
तर मलाई के लाग्छ भन्दा मत जित्नु र मन जित्नु
फरक कुरा हो, फरक कुरा हो।
फरक कुरा हो। र हामीले भोट जित्ने भनेको आजसम्म हामीले जितिरहेछौँ, हामीलाई लागिरहेछ हामीले जनताको मन जितिरहेछौँ भन्ने लागेको छ। तर यो विद्रोह पछाडि हामी के देख्छौँ भन्दा हामीले अब मत त जितौँला जसरी पनि, तर मन जित्नका लागि हामीले सुधार गर्नुपर्छ,
मत जित्नु भनेको मन जित्नु होइन।
मन जित्नु होइन। तर अब के हुँदैछ भने त्यसैमा बहस हुँदैछ नि त। हिजो तपाईँ मन पनि जित्या थियो, मत पनि जित्या थियो।
पार्टीभित्रको मत तपाईँले प्राप्त गर्नुभयो भने मतलब पार्टी कार्यकर्ताको मन जितेको हो कि होइन?
अब यस्तो हो, तपाईँ दशौँ महाधिवेशनको केन्द्रीय कमिटीमा उहाँ जति बेला अध्यक्ष हुनुभयो त्यति बेला उहाँले मन पनि जित्नु भएको थियो, त्यो म स्वीकार्छु, मन पनि जित्नु भएको थियो। अनि त्यसमा पनि केही विरोध थियो बाहिर पनि, जस्तो प्रतिस्पर्धा भएन, प्रतिस्पर्धालाई रोकियो, चुनाव हुन दिइएन भन्ने थियो त्यति बेला। किन भन्दा पार्टी फुटको अवस्था थियो, त्यसलाई एकीकृत गरेर लानुपर्छ। अब यो कम्युनिस्टहरूको एउटा समस्या के हो भने हामी चाहिँ जब कन्ट्राडिक्सनमा जान्छौँ नि, त्यो कन्ट्राडिक्सनमा गइसके पछाडि फेरि मिल्ने भन्ने चाहिँ नहुँदो रहेछ कि, एडप्ट नहुने।
त्यो एडप्टै नहुने, फुटिहाल्ने,
किनभने यति धेरै गाली गलोज र त्यो एक अर्को बिचको भन्नुपर्ने कुराहरू जुन नभने पनि हुन्छ त्यो पनि भन्ने अवस्था पुग्छ। अनि त्यसपछि फेरि मिलन भन्ने चाहिँ कम्युनिस्टहरूमा अलिक गाह्रै हुँदो रहेछ होइन। अरू अरू धेरै चरित्र त हामीले छोडिसकेका छौँ कम्युनिस्ट चरित्र, तर यो चरित्र चाहिँ हामी कहाँ अझै बाँकी रहेछ कि
गाली गलौज र चाहिँ नि मिल्न नसक्ने एउटा,
मिल्न नसक्ने। किनभने हाम्रो अलि बढी त्यो निषेधको मानसिकता चाहिँ हुँदो रहेछ। निषेध गर्ने, निषेध गर्दा मात्रै म चाहिँ ठुलो हुन्छु, वर्चस्व राख्न सक्छु भन्ने एउटा प्रवृत्ति चाहिँ।
अथवा अरूलाई दबाएर मात्रै म माथि जान्छु,
तर मैले चाहिँ के बुझ्छु भने अब मदन भण्डारीसँग हामीले धेरै काम गर्न त पाएनौँ, तर मदन भण्डारीलाई हामीले मनमा राखेका छौँ, मनमोहन अधिकारीलाई हामीले मनमा राखेका छौँ होइन।
मनमा राखेको छ।
मदन भण्डारीले आफू तपाईँ त्यति धेरै बहुमत हुँदा, त्यति धेरै उहाँले चाहिँ सबैतिरबाट एउटा सपोर्ट पाउँदा, उत्प्रेरणा पाउँदा पनि उहाँले चाहिँ सबै पक्षलाई मिलाएर लानुभएको थियो
मनमा चाहिँ केपी ओलीलाई पनि राख्नु भएको थियो नि, किनभने त्यो नाकाबन्दीको बेला, पछि चुच्चे नक्साको बेला,
होइन। के बेला किन नराख्ने, किन नराख्ने होइन। त्यो मात्रै होइन नि, तपाईँ पार्टी विभाजन हुँदाखेरि सबैतिरबाट हामीलाई एक प्रकारले संविधान, उहाँले चाहिँ संसद विघटन गर्नुभयो नि त। संसद विघटन दुई पटक गर्दाखेरि हामी उभिएको होइन र।
दुई पटक हो।
जुन बेला हामी विरोधमा लागेका भए अझ अरूका मनमा बस्न पनि सक्थ्यौँ होला। तर हामीले के हो भन्दा उहाँले त्यत्रो एउटा राष्ट्रियताको पक्षमा नेतृत्व गर्नुभएको छ, उहाँसँग भिजन छ, उहाँले सपना देख्नुहुन्छ, जुन उहाँकै तहका अरू नेताहरूसँग त्यतिको भिजन र सपना देख्ने हामीले पाएका थिएनौँ भनेर उहाँलाई स्वीकार्यौँ त, स्वीकार नगरे होइन नि। तर के हो भन्दा तपाईँ कार्यकर्ताले जति बेला स्वीकारिरहेछ त्यति बेला चाहिँ म सबै कुरा सम्पन्न रहेछु भन्ने ठान्ने, जति बेला तपाईँमा यो कमी छ भनेर तिनै मान्छेहरू जो हिजो रक्षा कवच भनेर उभिए तिनै मान्छेहरूले कमी छ भन्दा अस्वीकार गर्ने कुरा चाहिँ नेतृत्वमा हुनु हुँदैन भन्ने लाग्छ मलाई।
आज त त्यो कसरी चाहिँ नेतृत्वमा चाहिँ खास गरी कम्युनिस्ट पार्टीमा चाहिँ कसरी त्यो स्ट्यालिनको जस्तो सोच कसरी आउँछ, मै मात्रै, मैले भने मात्रै राम्रो?
एउटा त हाम्रो यस्तो हो, अब कम्युनिस्ट पार्टीको जनवाद र केन्द्रीयता भन्ने छ।
हाम्रो हिजो चाहिँ जनवाद र केन्द्रीयता दुइटैलाई हामीले बराबरी लैजानुपर्छ भनेर भन्थ्यौँ, अहिले चाहिँ हाम्रो केन्द्रीयता अलि बढी हाबी भएको छ। हामी अब राज्यमा चाहिँ के भन्यौँ भन्दा हामी डिसेन्ट्रलाइज हुनुपर्छ, डिभोल्युसन अफ पावर भन्यौँ होइन।
भन्यौँ,
शक्तिलाई हामीले चाहिँ तपाईँ विकेन्द्रित मात्रै होइन, समावेशी नै भन्यौँ, लोकतन्त्रको कुरा गऱ्यौँ।
समावेशी नै भन्यौँ नि, गऱ्यौँ।
तर त्यो कुरालाई हामीले कम्युनिस्ट पार्टीमा कसरी स्थापित गर्ने भन्ने कुराको बहस चाहिँ हामी कहाँ कमजोर छ।
महाधिवेशनले चाहिँ यो बहसलाई केन्द्रमा ल्याइदिने र नेतृत्वको त्यो अहमतावादी शैलीलाई, कार्यशैलीलाई बदलिदिने कुनै त्यस्तो सिल्भर लाइनिङ देख्नु भएको छ?
हजुर, अब यस्तो छ, एउटा त हामीले विधान महाधिवेशनमै यस्ता कतिपय कुराहरूलाई हामीले इस्टाब्लिस गर्नु पर्थ्यो होइन। अब त्यो कुरा हाम्रो विधान महाधिवेशनमा छलफल त भयो, तर त्यो पनि त्यति धेरै हामीले रूपान्तरण कसरी गर्ने, पुस्तान्तरण कसरी गर्ने
त्यो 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 विधान महाधिवेशनमा पनि सङ्ख्याले काम गर्यो नि त, किन नत्र भने 70 वर्षको उमेर हद र दुई कार्यकाल चाहिँ नि हटाउने कुरा भने त सङ्ख्याकै बल हो नि,
सङ्ख्याले काम गर्यो। हजुर, हो हो हो, सङ्ख्या हो। अगाडिको विधान महाधिवेशनले त्यसलाई पास गर्यो, तर पछिल्लो विधान महाधिवेशनमा होइन, अगाडि नै त्यो सङ्ख्याले एउटा निर्धारण गरेर अनि त्यो कुरा फेरि विधान अधिवेशनमा ल्यायो।
पास गर्यो। अहिले जस्तो तपाईँले लड्नु भएन, अष्टलक्ष्मी शाक्यले लड्नु भएन, युवराज गेवालीले, मलाई अहिले सरस्वती नाम आएको, त यसले किन एउटा मूल्य
हजुर हजुर। अर्को तपाईँ अर्को हाम्रो ईश्वरी घरती रोल्पा, उहाँ त झन् मभन्दा पनि यङ हो।
उहाँले पनि लड्नु है।
उहाँ चाहिँ त्यहाँ तपाईँ यति धेरै पार्टी निर्माणमा लागेको एउटा चाहिँ उहाँ पत्रकार पनि हो होइन। अनि उहाँ जस्तो यङले पनि छोड्नुभयो कि। अर्को सिर्जना काफ्ले होइन, उहाँ पनि निरन्तर विद्यार्थी आन्दोलनबाट आएको, थुप्रै हुनुहुन्छ, अरू पनि थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
यसले के भने थुप्रै हुनुहुन्छ, यसले एउटा के एउटा आदर्श स्थापना गर्छ, पार्टीभित्र एउटा मूल्यको राजनीतिको बहसलाई केन्द्रमा ल्याइदिन्छ।
यस्तो हो, यसले के गर्छ भने अब अष्टदिदीहरू, म दिदी नै भन्छु, अष्टदिदीहरूले चाहिँ हामी एउटा उमेरमा पुग्यौँ र 70 वर्ष भन्ने जे थियो त्यो चाहिँ कायम गर्नुपर्छ भन्ने मान्यता राख्ने हामी हौँ, तर त आफूबाट सुरु गर्नु पऱ्यो नि भन्ने उहाँहरूको कुरा रह्यो। मेरो कुरा के रह्यो भने मैले पनि दुई पटकभन्दा म चुनाव लड्दिनँ भन्ने मान्यता राखेँ। अनि केन्द्रीय कमिटीमा त म एकपटक मात्रै हो, तर मैले के भने भन्दा पटक पटक एउटै व्यक्तिले किन अवसर लिने, अहिलेको राजनीति अवसरसँग पनि जोडिन्छ, फेरि जिम्मेवारी मात्रै भनिँदैन नि त्यसलाई, अवसर पनि भनिन्छ। र पार्टीभित्र म के देख्छु भन्दा जब तपाईँ एउटै व्यक्तिले पटक पटक जिम्मेवारी पाउँछ नि, त्यसपछि त्यहीँ असन्तुष्टि पनि पैदा हुन्छ।
र त्यो बारम्बार जिम्मेवारी पाइरहेको मान्छे बिस्तारै चाहिँ नि उसमा अहमता पनि पलाउँदै
हजुर, अहमता पनि पलाउँछ। त्यही भएर मलाई के लाग्यो भन्दा मैले निश्चित काम गर्ने जिम्मेवारी प्राप्त गरेको छु। मन्त्री भनेको सानो कुरा त होइन नि त, होइन?
हो,
राज्यको एउटा नेतृत्व गर्ने ठाउँमा म पुगेँ, जति दिनुहोस् न, 9 महिना भनेको थोरै पनि होइन, 9 महिना एउटा अवधि हो होइन।
चाहे जति दिन होस् धेरै।
त्यो अवधि मैले गरेँ र मैले एउटा आफूले गर्न पर्ने कामको एउटा यति काम गर्न सक्छु भन्ने पनि मैले प्रस्तुत गरेँ। भलै त्यो मूल्याङ्कन पार्टीभित्र कति भयो भएन त्यो अर्को पाटो होला, समीक्षा गर्ने ठाउँ रहला।
तपाईँले यो प्रश्नको उत्तर त दिन तपाईँलाई अप्ठ्यारो होला, तर मलाई के लाग्छ भने एउटा मनोभाव बुझ्नुहुन्छ जस्तो लाग्छ। जस्तै तपाईँलाई पदको लोभ भएन होइन, अब चाहिँ यो कुनै चमक दमकको लोभ भएन र छोडिदे केही छैन, म योभन्दा बाहिर बसेर पनि केही गर्न सक्छु भन्ने कुरामा चटक्क छोडिदिन सक्नुभयो भने दुईपटक त अध्यक्ष भइसक्नुभयो, चारपटक प्रधानमन्त्री भइसक्नुभयो, केपी ओली तेस्रोचोटि पार्टीको अध्यक्ष हुनुपर्ने बाध्यता या आवश्यकता के छ?
हजुर, अब हामीले त व्यक्ति ठुलो कुरा होइन भनेर बुझ्छौँ। म चाहिँ के विश्वास गर्छु भने प्रणाली र अझ यो राजनीति भनेको त तपाईँ कलेक्टिभ लिडरसिप हो भनेर बुझ्छु मैले, होइन?
महत्त्वपूर्ण कुरा त त्यो हो नि,
हजुर, कलेक्टिभ लिडरसिप भनेर बुझ्छु। तर उहाँको मैले के बुझेँ भन्दा म बिना न पार्टी रहन्छ न देश रहन्छ भन्ने खालको छ।
त्यो त अपुरो बुझाइ भयो नि होइन र?
त्यो चाहिँ त्यो बुझाइले चाहिँ हामी सही ठाउँमा पुग्दैनौँ कि भन्ने लाग्छ,
त्यो मेसी एक्लैले त गोल हानेको होइन नि, कतिले साथीले पास दिन्छ नि होइन?
त्यो नै कमजोरी हो भन्ने लाग्छ मलाई। र अहिले के हो भने अब उहाँमाथि आरोप लागे, त्यो आरोपलाई पुष्टि गर्ने समय दिनुपर्छ भन्ने एउटा लजिक आएको छ होइन। जेनजी आन्दोलनले के आरोप लगाएको छ, त्यो आरोपलाई पुष्टि गर्न दिनु पऱ्यो नि। कमान्डरमाथि आरोप लगाएको छ, कमान्डरलाई पुष्टि गर्न दिएन भने के हुन्छ भन्ने छ। तर त्यो चाहिँ मलाई के लाग्छ भन्दा हामी जिम्मेवार एउटा राजनीतिक पार्टी हो भने हामीले चाहिँ आन्दोलन गर्ने अथवा केही विषय उठाउने भनेको त ऊ त हामीसँग केही उसले चाहिँ अपेक्षा राखेर पनि गरे हो नि, होइन? त्यो अपेक्षालाई पुरा गर्नका लागि हामीसँग केही कमजोरी छ भने त्यो कमजोरी हामी अन्त्य गर्छौँ, मबाट केही कमजोरी भएको छ भने म त्यो कमजोरी हटाउँछु भन्नु पनि सक्नुपर्छ भन्ने लाग्छ।
यो एउटा राजनीतिमा चाहिँ यो आर्ट अफ चाहिँ रिटायरमेन्ट भन्छ नि होइन।
हजुर,
अब एउटा कुशल राजनीतिज्ञले चाहिँ म कति बेला कुन समयमा रिटायरमेन्टमा जान्छु भन्ने कुराको पनि त हेक्का राखिरहेको हुन्छ नि होइन।
पर्छ पर्छ।
तपाईँले चाहिँ अब पार्टीगत रूपमा त एमालेमा हुनुहुन्छ, कङ्ग्रेसलाई पनि निहाल्नु भएको छ, अहिले त माओवादी रहेन नेपाली कम्युनिस्ट पार्टी भन्नुभयो, यद्यपि यी पार्टीहरूलाई निहालिराख्नु भएको छ। हामी कहाँ सिनियर मोस्ट लिडरहरूले यो आर्ट अफ रिटायरमेन्टलाई चाहिँ ध्यान दिएको देख्नुहुन्छ कि सत्ता शक्ति झन्डासँगै म पशुपति जान्छु भन्ने कुरालाई चाहिँ ख्याल गरेको देख्नुहुन्छ?
अहिलेसम्म हेर्दा त त्यो छैन, रिटायरमेन्टको कुरा उहाँहरूको डिक्सनेरीमा छ जस्तो लाग्दैन मलाई।
त्यो रुचिको विषयमा पर्छ
छैन छैन, किन मैले दिने भन्ने खालको नै देख्छु मैले। भन्दाखेरि ठिक छ होइन, ल्याउनुहोस् न, नियम बनाऊ भन्ने हुन्छ, म छोडिदिन्छु भन्ने हुन्छ, तर त्यो चाहिँ भित्र उहाँहरूको त्यो बुझाइ त्यसलाई चाहिँ मनन गर्नुभएको चाहिँ देखिँदैन।
अथवा तपाईँहरू आउनुहोस् न म छोडिदिन्छु भने। अहिले जुन दुईवटा प्यानल नै बनेर जुन चुनाव भयो, अधिवेशन भयो, अब तपाईँ त त्योभन्दा बाहिर हुनुभयो नि त, तपाईँले त भन्न नै मिल्यो नि त। अब त होइन, अब कारबाही नै गरे नि के चाहिँ कारबाही गर्ने र, पार्टीको सदस्यता नै रहेनौ तिमी भन्ने त होला होइन, त्यो पनि ठुलो कुरा भएन होइन।
मिल्यो मिल्यो।
ल त ल तपाईँहरूको पार्टी तपाईँहरूलाई नै शुभकामना भन्ने समस्याको विषय भएन।
हजुर हजुर हजुर। सदस्य चाहिँ म भनौँ न, अब हिजो म विश्वविद्यालयमा थाहै भएपछि म पार्टी सदस्य हुन्न भन्नेमा म पुगेको थिएँ होइन, नभए त म पार्टी सदस्य नै थिएँ नि त।
दुईवटा प्यानल भएर लड्दाखेरिको इतिहास नि, जस्तै जतिवटा अधिवेशन भएका छन् जब प्यानल भएको छ भने विभाजनमा गएको ती त्यो अनुभवहरू देखिन्छ कि
पाँचौँमा चाहिँ भएन,
अन्यथा
हजुर पाँचौँमा चाहिँ भएन, छैटौँदेखि त्यो प्रारम्भ भयो। त्यो चाहिँ के हो भन्दा तपाईँ त्यो चाहिँ केले निर्धारण गर्दो रहेछ भने नेतृत्वको कुशलताले निर्धारण गर्छ।
प्रारम्भ भयो। अहिले अब ईश्वर पोखरेलको एउटा प्यानल छ, केपी ओलीको एउटा प्यानल छ। मानिलिनुहोस् ईश्वर पोखरेलको समूहले जित्यो नै भने त एउटा अर्कै खालको वातावरण बन्नेछ, तर अलिकति सम्मानजनक स्थान मत प्राप्त गर्यो भनेदेखि त जबरजस्त गुट हुन्छ नि त त्यो होइन, विचार समूह भने पनि त्यो गुटै हुन्थ्यो, फेरि विभाजनमा जान्छ त्यो।
मलाई चाहिँ यस्तो लाग्छ, अब प्रतिस्पर्धामा जित एउटाले हासिल गरेपछि जितेको संयम हुनुपर्छ भन्ने लाग्छ।
जितेको पक्ष,
जितेको संयम हुनु पर्यो नि त, होइन र?
यदि जितेको पक्ष
जितेको संयम भयो भने गुटै हुँदैन नि। जितेकोले तपाईँ सबैलाई समन्वयकारी भूमिका खेल्ने, सबैलाई निष्पक्ष व्यवहार गर्न थाल्ने हो भने गुट निर्माण हुन्छ र? हुँदैन नि त। हामी कहाँ कस्तो भन्दा जितेकोले आफ्नो मात्रै पङ्क्ति लिएर हिँड्ने, हारेकोलाई निषेध गर्ने, अनि उसले केही गर्ने एक्टिभिटी गर्न थाल्यो भने गुट बनाइदिने, गुटगत एक्टिभिटी गर्यो भन्ने आरोप लगाउने, त्यो कुरा नै बढी हुँदो रहेछ कि यो कम्युनिस्ट पार्टीहरूमा।
हुँदैन, हारेकोलाई निषेध गर,
अब उसलाई चाहिँ तपाईँ उसले पनि बार्गेनिङ गर्ने चाहिँ हुन्छ, फेरि हारेपछि अलिक बढी बार्गेनिङ गर्ने होइन, अब मेरो हिस्सा यति भन्ने, अनि अर्को कुरा नेतृत्वलाई किन सफल हुन दिने त भन्ने पनि एउटा त्यो इगो पनि राख्ने पनि हुन्छ।
मेरो हिस्सा यति भनेर।
एकदम निष्पक्ष भएर बोल्दाखेरि होइन, अहिलेसम्मको हेर्दा मैले त्यो देख्छु।
अहिलेसम्मको प्र्याक्टिस त्यो छ।
हजुर प्र्याक्टिस त्यो छ, त्यो पनि गर्नु भएन। किन भएन भन्दा विधिवत रूपमा जितेर आएपछि एउटा विधिबाट जितेको हो नि त, त्यो जितेपछि त्यसलाई स्वीकार्नु पर्यो, 5 वर्ष काम गर्नु दिनु पर्यो। 5 वर्ष फेरि तपाईँ महाधिवेशनभन्दा अगाडि बरु सुरु गर्नु पर्यो आफ्नो विचारका अभ्यासहरू,
जितेको पक्षले छाती ठुलो गर्नु पर्यो, हारेको पक्षले चाहिँ हार स्वीकार गर्नु पर्यो र जितेको पक्षलाई सहयोग गर्नु पर्यो।
छाती ठुलो गर्नु, हार स्वीकार गर्नु पर्यो, हजुर सहयोग गर्नु पर्यो। र उसले अब महाधिवेशन हुन्छ, अब जस्तो विधान महाधिवेशन अर्को पटक अब हामीले अहिले पनि राखेका छौँ नि त,
तर नेचर हेर्ने हो भने त केपी ओलीको नेचर त त्यो छैन नि त, अहिले त्यो हामीले देखिसक्यौँ नि त होइन।
अब त्यो भएन भने त पार्टीभित्र सङ्कट आउँछ,
जस्तै भीमरावलको हकमा पनि त भएन नि त।
भएन। भीमरावलले त त्यस्तो धेरै गुटगत काम गर्नुभयो जस्तो लाग्दैन बिचमा, किनभने
उदेक लागेको मलाई चाहिँ विद्या भण्डारी र केपी ओलीको बिचको त निकटता नै हो नि त, उहाँहरूसँगै एउटै प्यानलमा एउटै ग्रुपमा एउटै विचार समूहमा बसेर काम गरेको मान्छे हो नि।
हजुर हजुर
उहाँले विद्या भण्डारीलाई त देखिसक्नु भएन भने ईश्वर पोखरेललाई कसरी देखिसक्नुहुन्छ होला?
होइन, त्यसमा चाहिँ यस्तो पनि हुन्छ, अब तपाईँ कार्यकर्ताको भूमिका के हुन्छ भन्ने पनि हुन्छ है फेरि।
कार्यकर्ताको त देखियो त, हिजो मैले त देख्दै थिएँ पुरा चाहिँ नारा लगाएको, अब नारै त
जस्तो कार्यकर्ताको के भने अब कार्यकर्ता मैले भने नि जितेको भनेको नेताले मात्र जिते हुँदैन नि त, त्यो टिमले नै जित्छ नि होइन र?
अहिलेको महाधिवेशन पनि तपाईँले नारा देखिराख्नु भएको होला नि, केपी ओलीले जित्नुभयो भने पार्टी जोगिन्छ, देश पनि जोगिन्छ, अन्यथा जोगिँदैन भने मतलब त चाहिँ यो त एउटै हामी त भगवान्मा गयौँ नि त हामी त।
त्यही त हाम्रो सोचै कस्तो हो भने कुनै पनि कुरालाई हामीले स्वीकार्दा 100% स्वीकार्ने। हामी त कम्युनिस्टहरू भनेको त द्वन्द्वात्मक भौतिकवाद भन्छौँ नि आफूलाई होइन।
त्यही त, त्यही त,
हामीले त्यहाँ चाहिँ जहिले पनि सकारात्मक नकारात्मक दुवै कुरा हुन्छ भनेर स्वीकार्नु पर्यो नि त, होइन?
हो,
हरेक कुरामा सकारात्मक नै हुन्छ, नकारात्मक नै हुन्छ भन्न पर्यो।
नकारात्मक पनि हुन्छ भनेर
अनि सकारात्मक कुरालाई लिएर हिँड्नु पर्यो, तर नकारात्मक पनि छ है भनेर त्यसलाई चाहिँ जहिले पनि तपाईँ उसलाई जवाफदेही बनाउनु भूमिका खेल्नुपर्ने होला नि त। त्यो कुरा चाहिँ कमी भएर मलाई के लाग्छ भन्दा तपाईँ साँच्चीकै हामी पार्टी बनाउने हो भने र राष्ट्रको नेतृत्व गर्ने हो भने हामीले आफूलाई आफ्नो प्रतिस्पर्धीलाई कमजोर बनाउने होइन, प्रतिस्पर्धीलाई कमजोर बनाएर हामी पनि बलियो हुँदैनौँ भन्ने लाग्छ मलाई चाहिँ।
यसरी।
प्रतिस्पर्धी जबसम्म बलियो हुन्छ नि त्यसले नै हामीलाई अब्बल बनाउँछ। यो त जबजको त नियम पनि हो नि। प्रतिस्पर्धामा आऊ, प्रतिस्पर्धामा आएर आफूलाई पहल कदमी गर्न सक्ने क्षमता निर्माण गर, अनि तिमी अब्बल हौ, क्षमतावान हौ भन्छ होइन र?
हो,
हामी त्यो जबजलाई स्वीकार्छौँ भने त त्यो कुरालाई पनि स्वीकार्नु पर्यो।
कुनै पनि एउटा सरल रेखालाई सानो पार्नु छ भने दुईवटा विधि हुन्छ नि होइन, एउटा त्योभन्दा ठुलो रेखा कोरेर, अर्को त्यसलाई चाहिँ सानो पारेर भनेको खुट्टा काटेर।
हजुर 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 हो,
हामी यहाँ खुट्टा काटेर ठुलो हुने विधि चाहिँ प्रचलनमा छ नि।
त्यो चाहिँ हाम्रो सामाजिक सोच पनि हो जस्तो लाग्छ मलाई। किनभने म हाम्रो जस्तो भनौँ न, ममा अलिकति यो जुन स्वभाव छ यो चाहिँ आज मात्रै निर्माण भएको स्वभाव होइन कि, यो छोड्ने स्वभाव छ नि।
ए
भनेको अर्कोलाई आदर गर भनेको म स्कुल पढ्दादेखि नै गर्थेँ। जति बेला जस्तो हाम्रो प्रतिस्पर्धा हुँदा त्यसलाई मैले जित्न सकिनँ भने भनेर जुन कठालो समात्न जाने समय थियो त्यो बेलामा पनि मैले आफूसँगै प्रतिस्पर्धी साथीहरूलाई उत्तिकै आदर गर्थेँ। भनेको हाम्रो शिक्षा प्रणालीदेखि, हाम्रो पारिवारिक संरचनादेखि, हाम्रो सामाजिक सांस्कृतिक स्वरूपदेखि नै यो चिन्तन चाहिँ छ भन्ने लाग्छ मलाई।
दुईवटा पार्टीको तुलना गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले यी दुईवटा त खारिएका र पुराना पार्टीहरू हुन् नि त होइन, एउटा प्रजातान्त्रिक विचारधाराको, अर्को चाहिँ नि समाजवादी विचारधाराको।
हजुर,
यी दुईवटा पार्टीको तुलना गर्ने हो भने नेपाली कङ्ग्रेसमा दुई कार्यकालभन्दा बढी सभापति नहुने भन्ने उनीहरूको विधानलाई उनीहरूले यसपटक पनि फलो गरेको देखियो। यता एमालेमा चाहिँ गोदावरीको अधिवेशनबाट संशोधनै गरेर फेरि तेस्रो कार्यकाल पनि कहाँ उहाँ सी जिनपिङको उदाहरण दिँदै थपेको देखियो। यसबाट के सार निकाल्ने त?
यसबाट यस्तो भयो। अब कङ्ग्रेसले पनि अब के गर्छ भन्ने कुरा चाहिँ हामीले अब हुन त अब अहिले जेनजीपछि म निष्क्रिय हुन्छु भनेर भनौँ न, उहाँले चाहिँ अब अर्कोलाई जिम्मेवारी दिएर बस्नु भएको छ। अब नेकपा एमालेको पनि के हो भने एउटा समय यो कुरा असाध्यै धेरै छलफल भयो कि हामीले उमेरलाई धेरै महत्त्व दिने नदिने भन्दा पनि आवधिक कुरा पनि आवधिक कुरालाई स्वीकारौँ भन्ने ठाउँमा पुग्या हो।
आवधिक कुरा छ।
पछिल्लो हाम्रो अध्यक्ष कस्तो भन्दा उमेर कम्युनिस्ट पार्टी नै काहीँ उमेरलाई हेर्ने कुरा हो, कम्युनिस्ट पार्टी पनि काहीँ लिङ्ग भन्ने हो, कम्युनिस्ट पार्टी पनि काहीँ जात भन्ने हो भन्ने खालको उहाँको चाहिँ एउटा त्यो कुरालाई चाहिँ अलि अस्वीकार गर्ने खालको अवस्था देखिन्छ। र उहाँले म चाहिँ अहिले पनि उमेरको कति भएँ भन्ने सङ्ख्याले निर्धारण गर्दैन, म चाहिँ त्यो इनर्जी मसँग छ, त्यो इनर्जीले म काम गर्छु भन्ने उहाँको इच्छा शक्ति जुन देखाउनु भएको छ त्यो सकारात्मक हो। तर हामीले साँच्चीकै पुस्तान्तरणको कुरा गर्छौँ भने, पुस्तान्तरण भन्छौँ भने एउटा समय एक्जिट पोलिसी पनि त हुनु पर्यो नि त, होइन?
तपाईँ इन हुने ठाउँ चाहिँ छ, एक्जिटको चाहिँ पोलिसी नै छैन।
इन्ट्रान्स पोलिसी, एक्जिट पोलिसी हो। एक्जिटको पोलिसी छैन भनेपछि एक्जिट पोलिसी पनि बनाऊ भने न हो।
उमेरको त ल ठिकै छ, त्यो लजिकलाई मान्न सक्यो, अवधिलाई त मान्नु पर्यो तपाईँले।
अवधिलाई पनि मान्नु पर्यो र तपाईँले के गर्नु पर्यो भने त एक्जिट त हुन पर्यो नि त। नयाँ पुस्ता कसरी आउँछ त? नयाँ पुस्ता आउनका लागि त पुरानोले त छोड्नै पर्यो नि त।
गोदावरीमा चाहिँ अलिकति तपाईँहरूले बल गर्नु सक्नुभएको या वकालत गर्नु सक्नुभएको भए केपी ओलीको लागि रिटायरमेन्टको लागि त उपयुक्त अवसर थियो नि त्यो, होइन?
त्यो उहाँको लागि उपयुक्त पनि थियो र त्यसले उहाँको कदलाई पनि माथि पुर्याउँथ्यो भन्ने लाग्छ।
त्यसपछि पनि उहाँलाई एउटा अवसर थियो। जेनजीको मुभमेन्टपछि जब प्रधानमन्त्रीको क्वार्टरबाट उहाँ निस्किनु पर्ने स्थिति भयो सुरक्षाकर्मीहरूको सहयोगमा, अब शब्द चाहिँ हेलिकप्टरबाट भागेको भन्छ नि होइन, त्यो बेलामा पनि उहाँलाई एउटा अवसर थियो नि होइन,
हजुर, अब उहाँले त्यतिखेर चाहिँ अब अहिले पनि कस्तो छ भने पार्टीभित्र दुईवटा विचार छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो कमजोरीलाई पनि स्वीकार गर्नुपर्छ, 23 गतिको जिम्मा तत्कालीन सरकारले लिनुपर्छ भन्ने एउटा विचार छ।
लिनुपर्छ।
अर्को चाहिँ 24 गते मात्रै विध्वंस भयो, 24 गतिको घटनामा कारवाही हुनुपर्छ भन्ने, तर 23 गतिको जिम्मा नलिने, यो दुईवटा विचार चाहिँ हाबी छ पार्टीभित्र। 23 र 24 दुइटै घटनालाई विश्लेषण गर्नुपर्छ।
23लाई छुट्याएर त 24 गतेको त कसरी मूल्याङ्कन गर्ने?
हजुर, 23 र 24 दुइटैलाई विश्लेषण गर्नुपर्छ र 23को जिम्मा तत्कालीन सरकारले लिनुपर्छ भन्ने ठुलो भोइस चाहिँ पार्टीभित्र छ।
23लाई छोडेर 24को मात्रै मूल्याङ्कन त गर्न
हुँदैन हुँदैन, किनभने 23 नभएको भए 24 हुँदैन थियो।
हुँदै हुँदैन थियो,
त्यो त रियाक्सन पनि हो, 23को रियाक्सन पनि हो होइन।
रियाक्सन पनि हो।
मेरो पनि सुरुदेखि यही नै हो।
त्यत्रो नानी बाबुहरू बिचरा चाहिँ बितेका छन्।
हजुर, एकदमै त्यो हाम्रो परिवारभित्र परेको भए हामी के गर्थ्यौँ भन्ने हो नि त।
स्कुलको ड्रेसमा हेर्नुहोस् त,
तपाईँ त्यो ग्लोबलको चाहिँ मेरो छोरा 11मा पढ्छ, त्यो ग्लोबलको जो विद्यार्थी पढ्यो ऊ 12मा पढ्ने, मेरो छोरा 3 दिनसम्म त्यो बाबुलाई सम्झेर उसले राम्रोसँग खाना खाएन।
विद्यार्थी
त्यसले त कस्तो भयो भन्दा अब त्यही कुरा ठुलो नेताहरूको परिवारमा परेको भए के गर्नुहुन्थ्यो? त्यो भएर पार्टीभित्र पनि के छ भने जसको छोराछोरी जेनजी पुस्ताका छन् उनीहरूको भोइस फरक छ, जसले 23को कुरालाई पनि सम्बोधन गर्नुपर्छ, 23लाई पनि विचार गर्नुपर्छ भन्ने एउटा सुझाव चाहिँ छ,
जसको छोराछोरी जेनजी पुस्ताका छन् उनीहरूको विचार फरक खालको छ, त्यसलाई पनि सम्झौँ अनि मात्रै 24 जसको जेनजी पुस्ताको छोराछोरी छैनन् उनीहरूको कुरा फरक खालको छ, जसको छोराछोरी नै छैनन् तिनीहरूको चाहिँ
फरक छ। त्यो पनि 11-12मा पढ्ने छोराछोरी भएको के फरक छ, त्यसले पनि त्यो सेन्स चाहिँ लिन सकेन भन्ने लाग्छ। किनभने हामी त हिजो यस्ता मुद्दा उठाउँदै आएको पार्टी हो नि त। तपाईँ नमिता सुमिता पोखरामा मारिँदा देशव्यापी आन्दोलन भयो होइन, जति बेला म त भर्खर सानै थिएँ, म त त्यो आन्दोलनपछि मात्रै इतिहास पढ्दाखेरि पढेको हो होइन।
त्यही त हो।
भनेपछि त्यस्तो आन्दोलनलाई नेतृत्व गरेको पार्टी हो नि त हाम्रो पार्टी। अनि त्यसको त्यो विरासत त आज पनि बोकेका कार्यकर्ता छन् नि त, जसले आज पनि सामाजिक मुद्दालाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने पङ्क्ति पनि छ, तर त्यो पङ्क्ति साँगुरिँदै गयो। त्यसैले अहिले के भएछ भन्दा जस्तो म तपाईँले भन्नुभयो भने तपाईँले छोड्दा धेरैले दुःख मान्नुभयो भनेको मैले त्यस्ता मुद्दा बोक्नुपर्छ भन्छु, तर नेतृत्व अब कहाँ पुग्यो भन्दा हामी अलि बढी सत्ता अनि शक्ति अनि त्यसपछि हामी अलि बढी त्यो सत्ता शक्तिको मात्रै हामी पहरेदार हौँ है भन्ने ठाउँमा पुग्यौँ हामी।
जेनजी पछि चाहिँ सोचमा कुनै परिवर्तन आएको नेतृत्वमा कुनै देख्नुभयो कि पुरानै शैली छ?
त्यति धेरै महसुस गरेको देख्दिनँ मैले। र अहिले यो जे टिम बनिरहेछ होइन, जुन पार्टीभित्र एउटा चाहिँ दुई खालको टिम बनेर जाने अवस्था बनाएको छ, त्यो भनेको त्यही हेर्ने दृष्टिकोणमा रहेको भिन्नता बिचको लडाइँ हो भन्ने लाग्छ।
एउटा चाहिँ विशुद्ध महाधिवेशन केन्द्रित प्रश्न चाहिँ यो यदि निर्धारित कार्यतालिका अनुसार नै हुन्थ्यो भनेदेखि त यो त 1 गते नै मतदान हुन्थ्यो नि त होइन?
हजुर हजुर,
24 घन्टा विलम्ब गरेर मतदान गर्यो, यसमा कुनै ट्याक्टिकल इस्युहरू पनि छ कि प्रक्रियागत कारणले मात्रै यो अधिवेशन सारिएको? जस्तै यहाँ त हुन्छ नि राजनीतिमा त रात रहे अग्लाख पलाउँछ, तपाईँ 2 घन्टा मात्रै ढिला गरियो भने त 100 जना कार्यकर्तालाई डिल गर्न सकिन्छ नि।
होइन, एउटा त मलाई लाग्छ अब सौराको जस्तै गर्न सकिन्छ कि भन्ने, सर्वसम्मत गर्न सकिन्छ, सौराको जस्तै नेतृत्वले नै त्यसलाई एक ढङ्गले जिम्मा लिएर पुरा गर्न सकिन्छ कि भनेर पनि प्रयत्न भयो जस्तो लाग्छ। निर्वाचन आयोगलाई खास काम गर भनेर जिम्मेवारी नदिएको हो कि, किनभने हामीले निर्वाचन आयोग त विधान महाधिवेशन नै बनाउँछौँ, त्यतिखेरै वास्तवमा विधान महाधिवेशनमा हामीले निर्वाचन आयोगलाई केही जिम्मेवारी तोक्नुपर्ने हो कि खासमा, होइन? अब यो महाधिवेशनको तयारी गर, यसरी जाऊ भन्नुपर्ने हो नि त, होइन?
पनि
अनि केन्द्रीय कमिटीको बैठकले पनि खासै निर्वाचन आयोगलाई धेरै जिम्मा दिएन, शपथ मात्रै खुवाएको हो, होइन? भनेपछि निर्वाचन आयोगले पनि आफ्नो तयारी गर्ने कुरो चाहिँ आफै गर्न सक्ने भएन। मलाई चाहिँ के लाग्छ भने हामी जति बेला काम गर्थ्यौँ त्यति बेला स्वचालित थिए कि सङ्गठन प्रणालीहरू स्वचालित थिए, विवेकले काम गर्थे र विधिले काम गर्थे।
विवेकले काम गर्दै अहिले आदेशले।
अहिले चाहिँ आदेशले काम गर्ने ठाउँ पुगेका छौँ हामी। त्यसले गर्दा मैले भन्न खोजेको के हो भन्दा हामी त्यो आदेश, अब हाम्रा सङ्गठन प्रणालीहरू पनि आदेशात्मक भए, उनीहरू पनि आदेश पर्खिने भए, आदेश नपाउन्जेल काम प्रारम्भ नगर्ने ठाउँमा पुगे। अनि नेतृत्वले पनि सकिन्जेलसम्म आफ्नो कब्जामा राख्न खोज्ने, मैले भनेको हुन्छ भने किन यसलाई दिने त जिम्मा भन्ने खालको भाव भएर निर्वाचन आयोगले खास तयारी उहाँले भन्दै के भन्नुभएको थियो भने बल्ल हामीले अब तपाईँहरू काम गर्नुहोस् भन्ने अनुमति पायौँ। अब यो केन्द्रीय कमिटीको हाम्रो बैठकमा होइन, बन्द सत्र सुरु भएपछि हामीले पायौँ, त्यसपछि यति दिन लाग्छ है भनेर त उहाँले भन्नुभएको थियो, 1 गते सकिन्न नै भन्नुभएको थियो।
ए
हामीलाई समय चाहिँ पुग्दैन, हामीलाई समय चाहिन्छ, विलम्ब हुनसक्छ भन्ने थियो। त्यसले गर्दा मैले भन्न खोजेको भन्दा आज समय यति धेरै महत्त्वपूर्ण छ, तर राजनीतिक दलहरूले अझ अब हाम्रै पार्टीको कुरा गरौँ, हामीले त्यो समयलाई चिन्न सकेनौँ भने हामी सान्दर्भिक हुँदैनौँ भन्ने चाहिँ मेरो चाहिँ प्रश्न छ।
समयलाई चिन्न सकेन भने त्यो त
हजुर, हामी सान्दर्भिक हुँदैनौँ नि त, हामी असान्दर्भिक भइहाल्छौँ।
असान्दर्भिक हुन्छ।
जब असान्दर्भिक हुन्छौँ अनि हामी खुम्चिँदै जान्छौँ।
डाइनोसर कसरी हरायो?
त्यही त
समयअनुसार ऊ आफूले अपडेट गर्न सकेन, हरायो।
कन्टेक्चुअल हुनुपर्छ भन्छ नि त, होइन? अब त्यो कन्टेक्चुअल हुन सकेनौँ भने त
एउटा हाइपोथेटिकल कुरा चाहिँ मानिलिनुहोस् केपी ओलीले जित्नुभयो, त्यसपछि एमाले कस्तो हुन्छ?
अब यस्तो हो, शिरदेखि तीरसम्म भन्ने नारा दिएको छ, त्यो भयो भने चाहिँ मलाई लाग्छ त्यो एकलौटी हुन्छ।
त्यसले चाहिँ त्यो विमति राख्ने मान्छेहरू पार्टीभित्र भएन भने कमजोरी कसैले पनि उठाउन सक्दैन, त्यसले पार्टीलाई कमजोर बनाउँछ। होइन, अब त्यहाँ मलाई लाग्छ नवौँ महाधिवेशनमा जसरी चाहिँ एउटा मिक्स टिम आएको थियो, भलै पछि नेकपा भएपछि फुट्यो होइन, अब तर पनि पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यास गर्दा मिक्स टिम आएको थियो।
Mix team,
त्यो मिक्स टिम आउँदा कार्यकर्ता खुसी थिए। अब अहिले पनि मलाई लाग्छ कार्यकर्ताले विवेक प्रयोग गर्नुहुन्छ, मिक्स टिम आउँछ।
मिक्स टिम आउँछ भने ईश्वर पोखरेलले जित्नु भने चाहिँ कस्तो हुन्छ?
ईश्वर पोखरेलले त भन्नुभएकै छ त, म चाहिँ अब राम्रोसँग चलाउँछु भनेर। उहाँले अहिले जे बोल्नु भएको छ, कार्यकर्तालाई जे कमिटमेन्ट गर्नुभएको छ, त्यो कुरा त पुरा गर्नु पऱ्यो नि, नत्र त उहाँ पनि फेरि भोलि चाहिँ प्रश्नबाट बाहिर त जान सक्नुहुन्न।
थोरै परिवर्तनको महसुस हुन्छ ईश्वर पोखरेलको टिमले जित्यो भने।
त्यो गराउनै पऱ्यो नि त उहाँहरूले त, किनभने उहाँहरूले त अहिलेको अवस्थालाई हामी बदल्छौँ भन्ने नै उहाँहरूको मान्यता हो भने
मूल कुरा त कार्यकर्तामा भर पर्यो होइन, उहाँहरू चाहिँ नि आदेश पालक हुनुहुन्छ कि विवेक प्रयोग गर्नुहुन्छ भनेर। यो करिब करिब 2300 महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गर्नुभयो भने चाहिँ मिक्स टिम आउँछ जस्तो लाग्छ तपाईँलाई?
हजुर विवेक प्रयोग गर्नु हो भने मिक्स टिम आउँछ, नत्र प्यानलमा जान्छ।
नत्र भने प्यानलमा जान्छ। प्यानलमा गयो भने चाहिँ के हुन्छ?
प्यानलमा जाँदा चाहिँ एउटै टिम आउँछ।
अनि एउटै टिम आउँछ, त्यसको परिणाम के हुन्छ, सन्देश के हुन्छ?
त्यसले चाहिँ के गर्दैन भने समीक्षा गर्दैन कि पार्टीभित्रको समस्याहरूको समीक्षा गर्दैन।
जुन प्यानलले जित्छ त्यसले आफूलाई जितेको ठान्छ र अर्कोलाई हरुवा ठान्छ।
हजुर, जितेको ठान्छ, हजुर ठान्छ।
एकचोटि
र अब हामी चाहिँ यसरी जितेर आएको भन्ने कुरा मात्रै होइन कि हामी त एउटा टिमको हो नि त, हाम्रो कब्जामा आयो पार्टी भन्ने ठान्छ।
त्यो अस्ति भर्खर घर फर्क भन्ने अभियान चलाएर त्यसबाट रामकुमारीहरू, किसान श्रेष्ठहरू थुप्रै फर्किए होइन, उनीहरू पनि के के पदाधिकारी भन्दै थिए केन्द्रीय सदस्यमा उठेको देख्दैछु भने त्यो पनि अन्याय भएको एउटा सिलसिला हो कि त्यो ठिकै हो त्यो?
हजुर, त्यसमा चाहिँ यस्तो अब उहाँहरूको के खालको कुराकानी भएको थियो त्यो थाहा भएन। अब पहिला कुरा हुँदा चाहिँ उता जे पदमा हुन्छ यता त्यही हुन्छ भन्ने खालको हामी कहाँ अभ्यास हो। अब अहिले चाहिँ महाधिवेशन हो, उहाँहरूले पनि स्वीकारेको जस्तो मान्छु म, किन भन्दा हामी जे पाए पनि हामी हिजोको आफ्नो पार्टीमा फर्किन पायौँ, आफ्नो घरमा आउन पायौँ, म खुसी छु भनेर सुन्छु मैले रामकुमारले पनि होइन, किसान श्रेष्ठको त सुनेको छैन, उहाँको चाहिँ अब अन्तर्वार्ताहरूमा त्यही सुन्छु। उहाँहरू खुसी हुनुहुन्छ भने त अब खुसी भएरै गर्नुभयो होला भन्ने लाग्छ।
प्रदीप गेवालीको आँसुको मूल्य चाहिँ कति पर्छ?
अब एउटा त त्यो अब उहाँसँग बसेर कुराकानी भएको छैन के हो त्यो ठ्याक्कै भनेर, तर मिडियामा चाहिँ अब उहाँको अप्ठ्यारो हामीले देख्यौँ होइन, उहाँले अब एउटा खालको त्यसलाई के भन्ने दुःख महसुस गर्नुभयो।
देख्यो, दुःख महसुस गरेको,
मलाई चाहिँ के लाग्छ भने उहाँसँग बसेर कुराकानी भएर भएको भए सायद त्यो हुँदैन थियो। उहाँले सूचना चाहिँ उहाँसँग एउटा सल्लाह भएको सूचना अर्को हिसाबले पाउनुभयो जस्तो लाग्छ।
उहाँलाई पेलियो भनौँ न एक हिसाबले।
हजुर, र होइन उहाँसँग सल्लाह भएर भन्दा पनि सल्लाह नै नभइकन निर्णय उहाँले थाहा पाउनुभयो कसैको फेसबुकबाट भन्ने लाग्छ। त्यसले चाहिँ उहाँलाई अझ बढी दुखित बनाएको, किनभने उहाँ चाहिँ एक हिसाबले भन्दा केपी ओलीको विभिन्न विषयमा उहाँले चाहिँ प्रवक्ताकै भूमिका खेल्नु भएको थियो होइन। अनि म त्यति विश्वसनीय पात्र थिएँ, तर आज चाहिँ मैले यो कुरामा नि सहभागी हुन पाइनँ भन्ने कुराले चाहिँ उहाँलाई अलिक बढी दुःख महसुस भयो कि भन्ने मलाई लाग्यो, मैले पाएका कतिपय सूचनाबाट।
आउटसाइडरहरूले भन्दा त उहाँ किचन क्याबिनेटको सदस्य भन्थे नि होइन, किचन क्याबिनेटको सदस्यले बाहिरबाट सूचना पाएपछि त स्वाभाविक छ चित्त दुख्नु।
हजुर त्योबाट त्यो आफ्नो एउटा डिग्निटीमाथि प्रश्न उठ्यो जस्तो लाग्छ।
यसको मतलब केपी ओलीले आफूलाई बाहेक कसैलाई केन्द्रमा राख्नु हुँदो रहेछ भन्ने कुराको उदाहरण पनि हो यो।
त्योभन्दा नि अब मिलाउने क्रममा कसरी मिलाउने भन्ने कुराले नै होला। अब उस्तै उस्तै अब महासचिवलाई नै दोहोऱ्याउने कि अर्को महासचिव बनाउने कि भन्ने कुरामा एउटा चाहिँ के हो भने नेतृत्वले जहिले पनि विभिन्न तपाईँ अब त्यहाँ त नेतृत्व तहमा विभिन्न इच्छा राख्ने व्यक्तिहरू हुन्छ नि त, उहाँहरूलाई राखेर कुरा गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सायद आकाङ्क्षीहरू धेरै भयो होला उहाँ।
हजुर, होइन आकाङ्क्षीहरूलाई राखेर कुरा गर्न सक्नु पऱ्यो। नेता त के हुनु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो कि। म नेतृत्व गर्छु भने मैले पहिले एउटा प्रिअकुपाइड माइन्ड बनाउनु भएन कि, मैले त सबैको विचार सुन्नु पऱ्यो अनि यस्तो यस्तो आयो भनेर उनीहरूको कुराबाटै अनि निष्कर्ष निकाल्ने होला नि त। र हामी कहाँ चाहिँ कस्तो कल्चर छ भने नेताले पहिले एउटा मनस्थिति बनाउने, पक्षधरता लिने, अनि पक्षधरता लिएपछि त कुरा गर्न सकिन्न होइन, बसेर त्यसलाई समन्वय जुन खालको एउटा समन्वयकारी भूमिका नेतृत्वले खेल्नु पर्थ्यो त्यो कुराको अभावको कारण यस्तो परिणति आउँछ जस्तो लाग्छ।
धारणा बनाऊ। अब अन्त्यमा चाहिँ जस्तै एमाले महाधिवेशनबाट निस्किसकेपछि चाहिँ चुनावतिर लाग्छ कि संसद पुनर्स्थापनतिर लाग्छ होला?
अब यस्तो छ, संसद पुनर्स्थापनालाई अलि प्राथमिकता दिएको देखिन्छ अब हाम्रो केन्द्रीय कमिटीको बैठकले पनि होइन, तर चुनावबाट भाग्दैनौँ भन्ने छ जस्तो लाग्छ।
अन्त्यमा चाहिँ तपाईँको व्यक्तिगत एउटा कुरा सोधेर अनि टुङ्ग्याउन चाहेँ। अब पार्टीको त कुनै पदाधिकारी कुनै कमिटीहरूमा तपाईँहरू नरहने हुनुभयो, पार्टीको सदस्य चाहिँ अब कति समयसम्म रहनुहुन्छ?
पार्टी सदस्य त म तपाईँ जो म विश्वविद्यालयमा हुँदा पनि थिएँ, पछिल्लो अवधि चाहिँ म अब थाहै भएपछि चाहिँ बस्नुहुन्न भन्नेमा पुगेको थिएँ। अब राजीनामा गरेपछि होइन, भनेपछि पार्टी सदस्य अब पार्टीले राखुन्जेल रहने भए, तर म आफ्नो विचार राख्न, आफ्नो चिन्तन गर्न स्वतन्त्र छु अब।
ए एक हिसाबले भन्दा पार्टीभन्दा निरपेक्ष हुनुभयो।
हजुर, किनभने हिजो म निर्णय गरेका कुरालाई कार्यकर्तासम्म आदेश लिएर जाने व्यक्ति पनि त थिएँ नि होइन। तर अब त एउटा पार्टी सदस्यका हिसाबले मैले पार्टीलाई कस्तो बनाउनुपर्छ भन्ने कुरामा आफ्नो मत राख्नका लागि म स्वतन्त्र छु भन्ने लाग्छ।
यसको मतलब अब पर्सि चुनाव भयो भने त्यसमा पनि नउठ्ने,
उठ्दिनँ म।
एक दिन झोकेर ए यो पार्टी सदस्यता नि लिन्न त भन्नुहुन्न, छोडिदिए पार्टी त।
त्यो चाहिँ त्यहाँसम्म म अहिलेसम्म पुगेको छैन। पार्टी सदस्य लिन्न चाहिँ मैले कति बेलासम्म भन्दिनँ भने जति बेला एउटा कम्युनिस्ट पार्टी यो मुलुकमा आवश्यक छ भन्ने मलाई लागिरहन्छ त्यो बेलासम्म बस्छु। तर पार्टीहरू त्यो आचरणबाट बाहिरिने खालको अवस्था बन्यो भने त त्यो पनि छोड्न सकिन्छ नि।
फागुनको चुनावको बारेमा केही प्रेडिक्सन गर्नुभएको छ, हुन्छ कि हुँदैन भनेर?
अब त्यहाँ चाहिँ अलि पुगिसकेको छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विद्या भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?